लागिसक्यो। म धनियाँ हाल्दैछु। हेलो एभ्रिवान, प्रासिका खड्का युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरूले भिडियोमा देखिसक्नु भएको छ, आज मैले चाहिँ खसीको आन्द्राभुँडी भुटुवा बनाउँदैछु। देख्न सक्नुहुन्छ, मैले चाहिँ यो भिडियोहरू स्टार्ट गरिसकेको छु। यो चाहिँ आन्द्राभुँडी भयो, अनि यो चाहिँ आन्द्राभुँडी भयो। यो चाहिँ एउटा कान अनि फोक्सो, यो चाहिँ रक्ती। यसलाई मैले सानो सानो पिसमा काट्दैछु। अनि आन्द्राभुँडीलाई चाहिँ बोइल गर्नुपर्ने भएकोले त्यसलाई चाहिँ काटेन, काटेर पनि रेडी गरिसकेँ। आन्द्राभुँडीलाई चाहिँ यो स्वाद नआओस् भन्नको लागि यो असारे, हाम्रोतिर असारे भन्छन्, असारे हालेर एकछिन बफाएँ, बफाएर पनि रेडी भइसक्यो। अब यसलाई पाक्यो कि नै र यसको स्वाद हरायो कि नै भन्नको लागि मैले गरेँ। अनि प्याज, टमाटर, खुर्सानी, धनियाँ र मसलाको भिडियो चाहिँ राख्न सकेन। अनि यसलाई सफा गरेर पनि मैले काट्न लागिसकेँ। देख्न सक्नुहुन्छ, सानो सानो पिस गरेर काट्नुपर्छ यो चाहिँ, किनभने चाहिँ यो फुलेर ठुलो हुने भएकोले मैले काटेर रेडी गरिसकेँ। अब प्यानमा कराईमा तेल तताएर प्याज फुराएँ अनि खुर्सानी हालेर मरमसला, नुन, बेसार सबै हालेर यसलाई चाहिँ भुट्न गइरहेको छु। यसलाई चाहिँ एकदमै राम्रो तरिकाले भुट्नुपर्छ मसला पाक्ने गरेर। यसको लागि एउटा टमाटर पनि रेडी गरिसकेँ र काटेर पनि हालिसकेँ। यसलाई पनि गल्न दिनको लागि एकछिन भुट्ने भुट्ने, एकछिन ढोकेर भुट्दा पनि केही फरक पर्दैन। यो चाहिँ गलिसकेको छ। अनि यसलाई प्यानमा एउटा यो मासुको पानी आउने भएकोले म चाहिँ यसलाई एकछिन पानी नितार्नको लागि एकछिन तेलमा फ्राई गरेँ। मसला चाहिँ रेडी गराएर राखिसकेँ। अनि यसलाई एकछिन फ्राई गरिसकेपछि मात्र त्यो मसलामा एड गर्नेछु, किनभने चाहिँ योबाट अलिअलि पानी आउँछ नि त, त्यही भएर यसलाई यसको पानी सुकाउनको लागि पानी पनि सुकिसक्यो। अब चाहिँ यसलाई मैले अघि गराएको मसलामा हालेर एक ठाउँमा मोल्नेछु अनि एकछिन ढोकेर पकाउनेछु। अनि यो रेडी हुन्छ खानको लागि। देख्न सक्नुहुन्छ, मैले यसलाई सबै मसला मिक्स हुने गरेर चलाउँदैछु। यसलाई चाहिँ चलाइ चलाइ भुट्नुपर्छ, टाक्सी लाग्ने भएकोले। देख्न सक्नुहुन्छ, अब चाहिँ यो रेडी हुँदैछ। एकछिन यसलाई ढोकेर पकाउनु पर्ने हुन्छ, किनभने चाहिँ मसला हाले सबैमा काम गरोस् भन्नको लागि एकछिन ढोकेँ। अब देख्न सक्नुहुन्छ, रेडी भइसक्यो। अब हामी खानको लागि पनि रेडी भइसक्यौँ। एकदमै मिठो स्वाद आइरहेको छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले यस्तै भुटुवा बनाएर खान सक्नुहुन्छ, एकदमै।